होइन, यो जिदो हामाकीबाट यस्तो स्क्यान हुनुपर्छ होइन। सबैले चाहिँ तिनवटासम्म फ्रीमा पाउँछ होइन। नियमको यस्तै हो होइन, पेरा पेरा हाम्रो नियमको जापानिजले बुझ्दैन, जापानिजको हामीले बुझ्दैन। हेलो गाइस, सबैलाई नमस्ते होइन। म चाहिँ बिहान बिहान कहाँ जान लागेको सोच्नु भयो होला होइन। म चाहिँ अहिले चाहिँ काममा जान लागेको होइन, हल्का ढिला भइसक्यो, लास्ट निन्द्रा लागेको थियो होइन, हिजो हल्का ढिला सुतेको थिएँ म। सो बट काम त जानु पऱ्यो होइन। अब बिहान चाहिँ काम जाँदा लास्टै गाह्रो हुन्छ क्या। झन् के छ भने चाहिँ होइन, यो शनिबार र आइतबार हुन्छ नि, बिहानै काम जानुपर्छ मलाई चाहिँ होइन। अरू बार चाहिँ बेलुका काम हुन्छ 6 बजीदेखि 6 बजी, अनि कहिलेकाहीँ चाहिँ 5 बजीदेखि काम हुन्छ। त्यतिखेर चाहिँ मतलब भएन नि त, अब बिहान उठेर क्लास गएको हुन्छ, अनि आएर फ्रेस हुन्छ, खानासाना खाएर जाने हुन्छ। शनिबार आइतबार चाहिँ बिहान उठ्यो कि हातमुख धुयो होइन, अलिअलि पानी सानी खायो होइन, एक दुई ग्लास, अनि गयो क्या, त्यति हुन्छ नि त। किनकि मैले अहिले हेर्न सक्नुहुन्छ म हतारमा छु अहिले होइन। म चाहिँ यो पार्कमा आइसकेँ होइन। म चाहिँ यहाँ कहिले काहीँ यसो फ्रेस हुन आउँछु बिहान बिहान। म जाने बाटोमा चाहिँ यो पार्क पर्छ होइन, क्लास जाँदाखेरि अनि काम जाँदाखेरि पनि त्यहाँ आनन्द आउँछ क्या। तर आज चाहिँ कोही छैन रहेछ होइन, एकजना बुढी सुत्दै हुँदो रहेछ, कुकुर चराउँदै हुन्छ होइन। नेपालमा पो गाई बाख्रा चराउँछ होइन, यहाँ चाहिँ कुकुर चराएर हिँडाउँछ नि त। के गर्नु अब, ठाउँ अनुसार फरक हुन्छ नि त त्यसले। सो बहुत निन्द्रा लागिरहेछ आँखामा होइन, के गर्नु अब, निन्द्रा पुगेको छैन, काम फेरि हान्नै पऱ्यो। सो चाहिँ काम नहान्ने डो आउँदैन होइन, त्यही भएर मेहनत चाहिँ गर्नुपर्छ होइन। यतिको लाइफमा यतिको मेहनत गरेन भने पनि के मजा भयो के, मजा होइन, त्यसमा लज्जा छ क्या यदि गरेन भने होइन। सो त्यही भएर बिहान बिहान घाम पानी नबनेर उठौँ होइन, काम जाउँ, अनि त्यो मुख लिएर हुन्छ कि के गरेर हुन्छ, तर बिच बाटोमा चाहिँ फ्रेस हुन्छ क्या। आज अनि बिहान त धेरै भएन होइन, 9 बजिसक्यो, 9:30 हुँदैसक्यो। तर आज घामसाम केही लागेन नि त, मौसम यस्तो छ होइन, हल्का चिसो हावा चल्ला, त्यही भएर मैले हल्का तातोवाला ज्याकेट लगाइहालेँ आफ्नो ज्यानको लागि। लास्टै माया लाग्छ यार आफ्नो ज्यानको, अरूको भन्दा नि खासै अरूको माया लाग्दैन कि मलाई आजभोलि, आफ्नो ज्यानको चाहिँ बबालै माया लाग्छ। त्यही भएर आज के भएको यार, सिग्नल पनि ल्याम ल्याम खोलिरहेको छ यार, एउटा सिग्नल पनि परेको छैन भने यार। What a day, घाम लागेर होला आज चाहिँ, आज पश्चिमबाट घाम लाग्यो यार, के हो यार, सिग्नल त पर्दै परेन हुन त। म फेरि अब तर यो ठाउँ क्या दामी छ यार भिडियो बनाउनलाई यार, यहाँ बसेर होइन क्यामेरा घुमाएर टक्क यसरी मजाले छ होला है, बवाल देख्छ होला। यो उतातिर रोड चाहिँ दामी छ क्या, त नाइटमा हो भने चाहिँ बवाल देख्छ होइन। एक दिन म यतातिर भिडियो बनाउने सोचिरहेको छु, के गर्नु टाइम छैन। ए अब खुलिहाल्यो के सिग्नल त, लक्की हो कि म चाहिँ झन्डै हानेन गाडीले आइरहेको रहेछ कुदेर। म फेरि भिडियो बनाउनु लाग्यो होइन, देखिहाल्छ कि फेरि मैले, त्यही भएर गाडी आएको यसो होइन। तर निन्द्रा चाहिँ अझै खुलेको छैन यार, के भएको यार, झन् घाम लाग्यो त झन् हेर्नै नसक्नु पो भएको छु त यार। खै तेरिका यो जुस किनेको होइन, इनर्जी ड्रिङ्क हल्का बिहान, तर म धेरै खाँदिनँ किनकि यो फ्रीमा पाइरहेको छु नि त मैले। सोनी तर एपबाट होइन, यो जिदो हामाकीबाट यस्तो स्क्यान हुनुपर्छ होइन, सबैले चाहिँ तिनवटासम्म फ्रीमा पाउँछ होइन यो जुस। सो मैले पनि आज यो चाहिँ मेरो फर्स्ट टाइम होइन, किनकि आज मलाई हल्का निन्द्रा पनि बहुत आइरहेछ, त्यही भएर हल्का के भन्छ इनर्जी डाउन भएको जस्तो हुन्छ क्या। सो त्यही भएर यसो फाइदा चाहिँ भरपुर उठाउनु होला होइन सबैले। खासमा यहाँ गराउन चाहिँ के लाग्यो यार, अहिले धेरै टाइम भइसक्यो होइन, धेरै ठुलो बिल्डिङ बनाउनु लाग्छ, तर बनाउला के बनाउनु लाग्छ त्यो चाहिँ मलाई थाहा छैन होइन। अनि यतापट्टि फेरि स्टेसन बनाउनु लाग्छ होइन, यहाँदेखि स्टेसन बनायो भने चाहिँ मलाई काम आउनु एकदम सजिलो होला जस्तो छ, किनकि पानी परेको बेला यहाँबाट मलाई हिँडेर 5-7 मिनट त लाग्छ नि त। त्यही भएर त्यो बनाउनु चाहिँ के लाग्यो भनेर मलाई अहिलेसम्म मैले यत्रो हिँडडुल गरेँ होइन, यहाँबाट आउने जाने गरेँ, तर अहिलेसम्म मलाई बन्न चाहिँ के लाग्छ त्यो चाहिँ एकदमै थाहा छैन क्या। यहाँ सानो कुवामा अब ड्याम बनाइदिएछ होइन, पानी चाहिन्छ होला भनेर। सो त्यही भएर म त्यहाँ कल गरेँ बुझ्न लाग्थेँ होइन, फेरि के गर्नु नियमको यस्तै हो होइन, पेरा पेरा आइहाल्छ।
उनीहरूले फेरि बुझ्दैन नि त हामीहरूको नियमको, त्यही भएर के गर्नु अब हाम्रो नियमको जापानिजले बुझ्दैन, जापानिजको हामीले बुझ्दैन, गाह्रो यहाँ छ क्या। त्यही भएर म चाहिँ खासै न जापानीमा बोल्न मन लाग्दैन होइन, तिनीहरूसँग बुझेको बोल्नु, अब सानो फुच्चीहरू बुझ्दैन, पढाउनु पर्छ। हाम्रो विदेशीको जापानिज फेरि छुट्टै हुन्छ नि त, त्यही भएर बुझ्दैन है यिनीहरूले। म चाहिँ अब काम चाहिँ अब आइपुग्न लाग्यो होइन, यहाँबाट थोरै समय छ, बिहान बिहान के गर्नु काम आउनु परिहाल्यो होइन। सायद सबैलाई होइन thank you so much अहिलेसम्म हेरिदिनु भयो होइन। कस्तो लाग्यो मेरो भिडियो होइन, सबलाई सेयर गरिदिनु होला, मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला होइन यदि नयाँ हुन्छ भने। मेरो युट्युबमा भिडियो यस्तो यस्तो आइरहेको छ होइन, कहिलेकाहीँ रमाइलो यताउति मेरो अगाडि काम गर्नु थालेको होइन। सो त्यही भएर सो thank you सबैलाई, thank you so much है, बाई बाई।